नेकपा एमालेको इतिहासमै लज्जास्पद हार। प्रत्यक्षतर्फ उठेका सबै पदाधिकारी पराजित हुँदा ओलीलाई तनाव। महोत्तरी 4मा राजसपाकी गौरी कुमारी विजय। निर्वाचन र मत परिणामपछि कलाकारको अभिमत। कैलाली क्षेत्र नम्बर 2मा राजसपाका केपी खनाल शानदारले विजय। रवि लामिछाने र टेकबहादुर गुरुङको सांसद पद के हुन्छ? शपथ र बहालीमा यस्ता छन् कानुनी बाधा अडचन। बालेन शाहको जितपछि तनावमा रेणुका भनिन् मेरो चरित्र हत्या नगरियोस्। नेकपा एमालेको नराम्रो हारपछि अब ओली नेतृत्वमै बस्लान् कि राजीनामा देलान्। हर्क साम्पाङसहित श्रम संस्कृतिले जित्यो 3 सिट। यी हुन् प्रत्यक्षतर्फ निर्वाचित 14 महिला। कसले कसले कहाँबाट जिते? पुराना दलका शीर्ष नेताहरू को को भए 2082 सालको निर्वाचनमा पराजित? भत्कियो दलीय भोट ब्याङ्क र कोर एरियामा नै रासोपाको धावा। प्रत्यक्षतर्फको समानुपातिक नतिजा आजसम्म आइसक्ने। समानुपातिकतर्फ अहिलेसम्म 60 लाख मतगणना, कसले कति पाए त्यसबारेमा पनि विशेष अपडेट। नुवाकोट 1मा रासोपाले 20,000 मत कटाउँदा नेपाली काङ्ग्रेसका महतले कति पाए? ओलीको वाटरलु अहंकार कि समयको माग? प्रतिशोध साधेर केपी ओलीलाई कारवाही गरिए मुलुक अर्को द्वन्द्वमा जाने महेश बस्नेतको चेतावनी। जेनजी आन्दोलनमा ओली र रमेश लेखक प्रमुख प्रतिवेदन बुझाएपछि निकै ठुलो त्रास लाग्न सक्छ ओली र लेखकको हातमा हतकडी। 3 सिट जितेर श्रम संस्कृति पार्टीले गर्यो यस्तो घोषणा। हाम्रो पार्टी विरुद्ध यस्तो लहर किन आयो समीक्षा गर्दैछौँ। पृथ्वी सुब्बा गुरुङको भनाई। रासोपाको हुरीले पुराना दलका पदाधिकारी को को बढारिए, को को अझै छन्। रूपन्देही क्षेत्रमा 2बाट उदाएको रासोपा यतिखेर देशैभरि लहरमा। रासोपाका 125 उम्मेद्वार विजयी। यस्तो छ समानुपातिको मत परिणाम। आजको अपडेटमा पुराना दलका पदाधिकारी को को भए पराजित, जनमतको प्रहारले ढल्यो पुरानो सत्ता र ओलीको अहंकार। कार्की आयोगको प्रतिवेदन गोली हान्ने र हान्न लगाउने सबैलाई कारबाहीको सिफारिस हुने। काङ्ग्रेस कम्युनिस्टप्रतिको घृणा नै रासोपाको पहिचान र पुँजी बन्यो र जेनजी आन्दोलनमा ओली र लेखक प्रमुख जिम्मेवार कारबाही सम्बन्धी प्रतिवेदन मौन। यस्तो छ कारबाही प्रतिवेदनको यस्तो तयारी। साथै गोर्खा क्षेत्रमा एक अपडेट, सुदन गुरुङको अग्रता कायमै, 16 वर्षको उमेरमै संसद छिर्दै केपी खनाल। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। दुर्गा प्रसाईको आफ्नै पारा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पहिलोपटक संसदीय निर्वाचनमा भाग लिएको हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले 3 सिट जितेको छ। साम्पाङ नेतृत्वको पार्टीले सुनसरी, भोजपुर र खोटाङमा विजय हासिल गरेको हो। अध्यक्ष हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1बाट विजय भएका छन्। धरान उपमहानगरपालिकाका मेयर पदबाट राजीनामा दिएर संसदीय चुनावी प्रतिस्पर्धामा उत्रिएका उनले 35,741 मत ल्याएर जित हासिल गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङलाई 8,492 मतान्तरले पछाडि पार्दै उनी विजयी भएका हुन्। गोमाले 27,249 मत प्राप्त गरेकी छन्। क्षेत्र नम्बर 1बाट उनीसहित 28 जना उम्मेद्वार प्रतिस्पर्धामा थिए। अघिल्लो 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा पनि गोमाले थोरै मतान्तरले हार बेहोर्नु परेको थियो। अघिल्लो पटक गोमाले 16,606 मत ल्याएकी थिइन्। त्यति बेला विजयी उम्मेद्वार अशोक राईसँग 453 मतको अन्तर रहेको थियो। विजय भएपछि हर्क साम्पाङले संसदमा दलीय र स्पष्ट प्रस्तुति रहने प्रतिक्रिया दिएका छन्। उनले आगामी प्रधानमन्त्री बालेन भन्दा पनि रवि लामिछाने नै हुनुपर्ने उपयुक्त पात्र रहेको बताएका छन्। उनले मतदाता, सबै दल र निर्वाचन गराउने पक्षलाई धन्यवाद समेत दिएका छन्। साम्पाङले श्रम गरेर मात्रै देश उँभो लाग्ने नारा दिएर मतदाता आकर्षित गरेका थिए। साथै आफू धरानका मेयर हुँदा खानेपानीको समस्या समाधानका लागि पहल गरेको भन्दै अब देशमा सुशासन कायम गर्ने, अपारदर्शिता हटाउने र भ्रष्टाचार अन्त्य गर्ने भूमिकामा रहने नारा अगाडि सारेका छन्। क्षेत्र नम्बर 1मा जातीय मतको प्रभाव पनि देखिएको छ। साम्पाङ समुदायबाट उम्मेद्वार हुनु र लाहुरे परिवारबाट आएका कारण उनलाई फाइदा पुगेको देखिन्छ। उनका सबल पक्षमा कुनै पनि काममा प्रतिबन्ध भएर लाग्ने, दृढ इच्छाशक्ति भएको, दातालाई कन्भिन्स गर्न सक्ने क्षमता र सामाजिक सञ्जालमा सक्रिय रहने विशेषतामा रहेका छन्। 2038 2039 साल फागुन 15 गते खोटाङको खारतामछामा जन्मिएका साम्पाङ धरानको महेन्द्र बहुमुखी क्याम्पसबाट राजनीति शास्त्रमा स्नातक हुन्। पूर्व ब्रिटिस गोर्खा सैनिक परिवारका कान्छा सन्तानका रूपमा हुर्किएका उनले खोटाङकै शारदा माध्यमिक विद्यालयबाट एसएलसीमा उत्तीर्ण गरेका थिए। त्यसपछि 2057 सालतिर उच्च शिक्षाका लागि धरान आएर सङ्घर्षपूर्ण जीवन बिताएका थिए। उनी वैदेशिक रोजगारीमा पनि गएर फर्किएका थिए। नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीले 2048 सालमा चुनाव जितेपछि एमाले 2048, 2051 र 2056 सालमा पनि निरन्तर विजय हासिल गरेको थियो। नेकपा एमाले 2064 सालको संविधान सभा निर्वाचनमा सो क्षेत्र गुमाए पनि दोस्रो संविधान सभा निर्वाचनमा भने जितेको थियो भने यसपालि धरानमा यसपालि सुनसरीमा उनले नयाँ रेकर्ड बनाएका छन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रतिशोध साधेर आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई कारबाही गरिए मुलुक अर्को द्वन्द्वमा जाने चेतावनी दिएका छन्। गत भदौ 23 र 24 गतेको घटनाका विषयमा छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले ओली सहितलाई कारबाही गर्न सिफारिस गरेपछि महेश बस्नेतले यस्तो चेतावनी दिएका हुन्। छानबिन आयोगले आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर प्रतिवेदन बुझाएको छ। स्रोतका अनुसार त्यस प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल सहितका पदाधिकारीहरूलाई फौजदारी कसुरमा कारबाही गर्न सिफारिस गरिएको छ। त्यही विषयमा नेपाली खबरसँग प्रतिक्रिया दिँदै नेकपा एमाले सचिव महेश बस्नेतले अहिलेको सरकार र वा नयाँ बन्ने सरकारले आफ्नो नेतृत्वलाई धरपकड गर्न खोजे मुलुकमा फेरि अर्को द्वन्द्व निम्तिने चेतावनी दिएका छन्। अहिले धरपकड नगर्ला, उसको सामु त अरू धेरै दायित्व छन्, एजेन्डा छन्। उसले उसको सामु त 20 लाख युवालाई रोजगारी दिन्छु भनेको छ, त्यो रोजगारी दिनु पर्ला। विदेश नजाने वातावरण बनाउँछु भनेको छ, विदेश जाने कुरा रोक्नु पर्ला होइन। महेश बस्नेतले भने खाडीबाट धेरै युवा ल्याउनु पर्नेछ, त्यो पनि गर्नु पर्ला। अब प्रतिशोधपूर्ण ढङ्गले जाने कुरा बेठिक हो भनेर हिजो पनि भनिराख्नु भएको छ। उहाँहरूले प्रतिशोध साधेर जाने कुरा त मुलुकमा द्वन्द्व निम्ताउनु हो। मुलुक द्वन्द्वमा जाने भन्दा पनि निर्माणमा जाने कुराको म्यान्डेट दिएको होला नि त अहिले पब्लिकले। अब बन्ने सरकारले वार्षिक आम्दानी $3000 पुर्याउने, जीडीपी 100 खर्ब पुर्याउने भनेकाले सरकार त्यतातिर लाग्नुपर्ने र छानबिन आयोगको प्रतिवेदनको ध्यानमा नलाग्नुपर्ने उनको भनाइ छ। जसले गर्दा महेश बस्नेतलाई ओलीलाई कुनै पनि हालतमा पक्राउ गरिए देशैभरबाट एमाले उर्लिएर यो सरकार विरुद्ध खनिने समेत चेतावनी दिएका छन्। केपी शर्मा ओलीलाई छोयो कि पोल्यो भन्ने भाष्यका साथ उनले अझै पनि ओलीको बचाउ गरिराखेका छन्। ओलीको अहङ्कार, दम्भ र घमण्डका कारण आज नेकपा एमालेको हरिबिजोग भएको छ। तर उनले तत्काल नेतृत्व परिवर्तन गर्ने भन्दा पनि आत्मसमीक्षा गर्नु नै ठिक हुने बताइरहेका छन्। फेरि जेनजी आन्दोलनपछि आएको यो प्रतिवेदनले नेकपा एमालेलाई झस्काएको छ। ओली लेखकलाई कारबाही हुनु समेत सिफारिस भएको छ। त्यसले महेश बस्नेतलाई फेरि धक्का पुर्याएको महसुस देखिन्छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा ओली र रमेश लेखक प्रमुख जिम्मेवार, कारबाही सम्बन्धमा प्रतिवेदन मौन। जेनजी आन्दोलनको जाँच गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन सरकारलाई दोषी देखाउँदै आफ्नो प्रतिवेदन बुझाएको छ। विशेष अदालतका तत्कालीन अध्यक्ष कार्की नेतृत्वको आयोगले थप भएको म्याद सकिन एक दिन बाँकी हुँदा प्रधानमन्त्री सुशीला कार्कीलाई हिजो आइतबार प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख जिम्मेवार र गृहमन्त्री रमेश लेखक जिम्मेवार रहेको उल्लेख गरिएको छ। सामाजिक सञ्जाल बन्द गराएर युवाहरूलाई आक्रोशित पार्ने र समाधानको बाटो नखोजेका कारण जेनजी आन्दोलन भएको र त्यसबाट ठूलो मानवीय र भौतिक क्षति पुगेको प्रतिवेदनमा उल्लेख छ। आन्दोलनका क्रममा सुरक्षा अङ्गको त्रुटिबारे विस्तृतमा उल्लेख गर्दै छानबिन आयोगले गृहमन्त्री रमेश लेखकले सुरक्षा संयन्त्रलाई राम्रोसँग परिचालन गर्न नसकेको बताएको छ। तत्कालीन प्रधानमन्त्री ओलीले सरकार प्रमुखको तर्फबाट नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकेको तथा आन्दोलन रोक्न, नियन्त्रण गर्ने, वार्ता मार्फत समस्या समाधान गर्ने विषयमा कुनै पनि पहल कदमी नलिएको निचोड आयोगले रहेको एक अधिकारीले बताएका छन्। प्रधानमन्त्री मात्रै जिम्मेवार भन्ने होइन, सरकारमा रहेका सबै पक्ष जिम्मेवार हुनुपर्छ। तर जेनजी विद्रोहमा सबैभन्दा बढी क्षति हुनुमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री नै मुख्य जिम्मेवार छन्, ती अधिकारीले भनेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारबाही गर्ने विषयमा भने प्रतिवेदन मौन देखिएको छ। यद्यपि उनीहरूले सरकारमा बसेर जिम्मेवार लिनुपर्ने विषयमा भने आयोगले विभिन्न पक्षको भनाइ राखेको छ। सरकारमा बसेर केही पनि जानकारी थिएन भन्ने होइन, गोली हान्ने काम उहाँहरूको होइन, त्यो अधिकार कानुनले जसलाई दिएको छ त्यहाँ के कमी कमजोरी भयो भन्ने उल्लेख छ। तर सरकारको नेतृत्व गरेर गोली हान्ने परिस्थितिको निर्माण गरेको, सामाजिक सञ्जाल बन्द गराएर जनतालाई आक्रोशित बनाएको, सामाजिक सञ्जाल कहिले खुल्छ वा खुल्दैन भन्ने समेत जानकारी नदिई जनतालाई सडकमा आउन बाध्य पार्ने काम गरेको विषयमा भने तत्कालीन सरकारको नेतृत्व प्रमुख जिम्मेवार हो, आयोगका पदाधिकारीले भनेका छन्। भदौ 23 र 24 गतेको घटनाको निचोडसहित प्रतिवेदन बुझाएको छानबिन समितिका सदस्य विज्ञानराज शर्माले बताएका छन्। उनले गल्ती गर्नेहरूलाई अभियोग प्रतिवेदनमा उल्लेख भएको बताएका छन्। साथै हामीले सरकारलाई बुझाइसकेका छौँ, त्यो सरकारको सम्पत्ति भइसकेको छ, अब के गर्नुपर्ने हो सरकारले गर्छ। हामीले केहीलाई कारबाही गरियोस् भनेर सिफारिस गरेका छौँ, कति र कसलाई भन्ने भन्ने कुरा मिल्दैन। उनले प्रतिवेदन 8000 भन्दा बढी पानाको रहेको स्पष्ट पारे। जसले गल्ती गरेको छ उसलाई प्रमुख जिम्मेवार बनाइएको छ, त्यसमा कुनै पनि दुई मत छैन, सम्झौता कुनै हालतमा हुँदैन। जाँचबुझका क्रममा आयोगले 200 भन्दा धेरैसँग सोधपुछ र बयान लिएको थियो। त्यसले यतिखेर नेकपा एमालेलाई ठूलो धक्का लाग्ने सङ्केत समेत गरेको छ। जाँचबुझ आयोगले अब कसरी सरकारले यो विषयलाई अगाडि बढाउँछ भन्ने एउटा गम्भीर विषय समेत बनेकाले यतिखेर सबैलाई चासोको र विशेष गरी नेकपा एमालेलाई चिन्ताको विषय बनाइदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रासोपा सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सहित सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा विचाराधीन छ। पुनर्निर्वाचित काङ्ग्रेस सांसद टेकबहादुर गुरुङ त फौजदारी कसुरमा दोषी ठहर भएका छन्। भर्खरै प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भई उनीहरू निर्वाचित भएको मत परिणाम सार्वजनिक मात्रै भएको छ, तर त्यस्ता मुद्दाका कसुरदारका हकमा शपथ र सांसदका रूपमा बहाली हुने व्यवस्था के छ, यसबारे आम चर्चा सुरु भएको छ। संसद सचिवालयका सचिव डा रोजनाथ पाण्डेका अनुसार निर्वाचित सांसदहरूले शपथ लिन पाउने विषयमा कुनै रोकटोक हुँदैन, तर पदमा बहाली हुने र नहुने कुरा मुद्दाको स्थितिमा भर पर्छ। जो जुन मुद्दासँग सम्बन्धित छ त्यो मुद्दा हेर्ने अड्डाले उनीहरूको कसुर उल्लेख गरेर पत्र पठाएमा त्यस्ता सांसद पदमा बहाली हुने कि नहुने भन्ने कुराको निर्कुल गर्ने गर्छ। सामान्यतया फौजदारी मुद्दा दर्ता हुनासाथ लाभको पदमा बहाल रहन नपाइने कानुनी व्यवस्था रहेको छ। त्यसमा पनि रासोपा सभापतिमाथि लागेको सम्पत्ति शुद्धिकरणको मुद्दामा त उम्मेद्वार दर्ता गर्न नै बाधा हुन्छ। यद्यपि उम्मेदवारी दर्ता पूर्व नै महाधिवक्ताले मुद्दा फिर्ताको निर्णय गरेको र उक्त मुद्दा विचाराधीन सबै अदालतबाट त्यसबारे स्वीकृति वा अस्वीकृति नभइसक्दा उनको उम्मेदवारी दर्ता भएको थियो। माघ 6 गते मनोनयन दर्ता हुनुभन्दा केही समय अगाडि नै महाधिवक्ता सविता भण्डारीले रवि लामिछानेको अभियोग संशोधन गरी मुद्दा फिर्ता लिने स्वीकृति दिएकी थिइन्। पुस 30 गते उनले लामिछाने, जीवी राई लगायत सबै प्रतिवादीमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग संशोधन गरी मुद्दा फिर्ता लिन स्वीकृति दिएकी थिइन्। तर उक्त मुद्दा फिर्ताको निर्णय फौजदारी कार्यविधि संहिताको दफा 116 विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। उक्त रिट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले माघ 1 गते दर्ता गराएका थिए। ऐनको दफा 116मा मुद्दा फिर्ता सम्बन्धी व्यवस्था छ, तर लामिछाने र राईमाथि लगाइएको मुद्दामध्ये सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता नहुने सूचना अन्तर्गतको हो, सूची अन्तर्गतको हो ऐनको उक्त दफामा भनिएको छ। झुट्टा राहदानी वा नागरिकता, अध्यागमन, भ्रष्टाचार, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध ओसार पसार वा कारोबार, वन्यजन्तुको अवैध शिकार तथा व्यापार, सार्वजनिक उपभोगका वस्तुमा विष मिसाएको, विष प्रयोग गरी वा क्रूर अमानवीय तवरले वा नियन्त्रणमा लिई ज्यान मारेको, सम्पत्ति शुद्धिकरण, प्राचीन स्मारक संरक्षण सम्बन्धी मुद्दा, त्यसमाथि महाधिवक्ताले गरेको निर्णय अन्तिम हुँदैन। जुन जुन अदालतमा उनीहरू विरुद्ध मुद्दा चलेको छ ती ती अदालतले महाधिवक्ताको निर्णयलाई स्वीकृति गर्नुपर्छ। तर माघ 18 गते रूपन्देही जिल्ला अदालतले लामिछानेको मुद्दा फिर्ता लिन अस्वीकार गरेको थियो। जिल्ला अदालत कास्कीले पनि फागुन 4 गते उक्त मुद्दामा तत्काल कुनै पनि प्रक्रिया अगाडि नबढाउने अर्थात् होल्ड गर्ने निर्णय गरेको थियो। काङ्ग्रेस सांसद टेकबहादुर गुरुङ भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले 2079 फागुन 16 गते उनलाई दोषी ठहर गर्दै फागुन 25 गते 1,21,84,401 रुपियाँ जरिमाना हुने फैसला समेत सुनाएको थियो। उनी विरुद्ध भृकुटी मण्डप स्थित समाज कल्याण परिषदको स्वामित्वमा रहेको जग्गा भाडामा दिएको विषयमा भ्रष्टाचारको मुद्दा चलेको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज शर्मा र विनोद शर्माको इजलासले 2080 चैत्र 16मा संसदमा भाग लिन पाउने फैसला गरेका थिए र यी दुवैजनाले यसपालि संसदमा छिर्न पाउँछन् कि पाउँदैनन् भन्ने पनि यतिखेर सबैलाई चासोको विषय बनिरहेको अवस्था छ। त्यो भने आगामी शपथ ग्रहणमा थाहा होला र कानुनी जटिलता के के छन् त्यो विषयले पनि देखाउन सक्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ओलीको वाटरलु अहंकारकै समयको माग। नेपाली राजनीतिको आकाशमा 5.5 दशकसम्म राज गरेका र आफ्नो चतुर वाक कलाका लागि चिनिएका एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि 2081 फागुन 21 गतेको चुनाव एउटा यस्तो वाटरलु साबित भयो जसको कल्पना सायद उनले सपनामा समेत गरेका थिएनन्। वाटरलु भन्नाले निर्णायक पराजय वा असफलता भन्ने बुझ्न सकिन्छ। ओलीसँग मिल्दोजुल्दो देखिने भएकाले यहाँ वाटरलुको प्रयोग गरिएको हो। यसको ऐतिहासिक र राजनीतिक अर्थ रहेको छ। यसलाई यसरी बुझौँ। ऐतिहासिक अर्थ सन् 1815मा जुन 18मा वर्तमान बेल्जियमको वाटरलु भन्ने ठाउँमा भीषण युद्ध भएको थियो। यो युद्ध फ्रान्सेली सम्राट नेपोलियन बोनापार्ट र बेलायती प्रुसियन सेनाको गठबन्धन बीच भएको थियो। नेपोलियन विश्वकै शक्तिशाली र अपराजित मानिन्थे। उनी यो युद्धमा नराम्ररी पराजित भए। राजनीतिक अर्थ त्यो हारपछि नेपोलियनको शक्ति र साम्राज्य सधैँका लागि समाप्त भयो। त्यसैले जब कुनै अत्यन्तै शक्तिशाली, चतुर वा प्रभावशाली व्यक्तिले आफ्नो जीवनको सबैभन्दा ठूलो र निर्णायक हार बेहोर्छ र उसको सम्पूर्ण राजनीतिक करियर नै सङ्कटमा पार्छ, त्यसलाई वाटरलू भन्ने गरिन्छ। अब मूल विषयमा प्रवेश गरौँ। झापा क्षेत्र 5लाई ओलीको गढ मानिन्थ्यो, तर त्यहाँ 35 वर्षीय युवा बालेन शाह बालेनले 68,348 मतसहित विजयको झण्डा गाड्दा 74 वर्षीय ओली मात्र 18,734 भोटमा खुम्चिए। करिब 50,000को यो मतान्तर केवल एउटा हार मात्र होइन, यो त नेपालको परम्परागत राजनीतिको एउटा अध्यायको निर्मम अन्त्य र जेनजी विद्रोहको रिजल्ट पनि हो भन्दा फरक पर्दैन। ओलीको जीवन सङ्घर्षको एउटा लामो गाथा हो। विक्रमसम्म 2008 सालमा तेह्रथुममा जन्मिएका ओली 2027 सालको झापा आन्दोलनबाट राजनीतिमा उदाएका थिए। वर्गशत्रु खत्तम पार्ने अभियानमा लागेका ओलीले आफ्नो जीवनको ऊर्जावान 14 वर्ष जेलमा बिताए। जेलबाट निस्किएपछि उनले नेकपा एमालेलाई एउटा अनुशासित र बलियो संगठनको रूपमा उभ्याउन ठूलो भूमिका खेले। आफ्नो जीवनकाल नै राजनीतिमा समर्पण गरेका ओली लामो सङ्घर्ष त्यागपछि आज पार्टी र राजनीतिको यो उचाइमा पुगेका हुन्। विशेष गरी 2072 सालको नाकाबन्दीका बेला उनले लिएको राष्ट्रवादी अडान र नेपालको नयाँ नक्सा जारी गर्ने हिम्मतले उनलाई राम्रो छवि दिलाएको थियो। तर समय सधैँ एकनास रहँदैन। उनले दुई दुई पटक गरेको संसद विघटन, पार्टीभित्रको चरम विवाद र शक्ति केन्द्रीकरण गर्ने प्रवृत्तिका कारण उनी बिस्तारै आफ्नो कार्यकर्ता र आम जनताबाट टाढिँदै गए। यस्तोमा राजनीतिक चतुर खेलाडी मानिने ओलीलाई पछार्दै 35 वर्षीय बालेन शाहको उदय कुनै आकस्मिक घटना मात्र होइन, यो त दशकौंदेखि आश्वासन मात्र सुन्दै आएका र डेलिभरी नदेख्ने युवा पुस्ताको आक्रोशको परिणाम हो। झापा 5मा बालेनले प्राप्त गरेको मतले के पुष्टि गर्छ भने अब नेपाली मतदाता इतिहासको ब्याज खान पल्केका पुराना नेताहरूलाई विदाई गर्न तयार छन्। बालेनले कुनै ठूलो राजनीतिक भाषण गरेनन्, बरु प्रविधि, तथ्याङ्क र कार्य सम्पादनको भाषा बोले। ओलीले बालेनलाई केटाकेटी र राजनीतिक नबुझेको भनेर उपहास गरिरहँदा तिनै युवाले मतपत्र मार्फत ओलीलाई राजनीतिको कति कडा पाठ सिकाए भन्ने कुरा 50,000को मतान्तरले प्रष्ट पारेको छ। यो निर्वाचनमा नेकपा एमाले देशैभरि नै नराम्रो हार बेहोरेको छ। कुनै समय संसदको सबैभन्दा ठूलो दल बन्ने दावी गर्ने एमाले अहिले प्रत्यक्षतर्फ डबल डिजिटलको सिटका लागि सङ्घर्ष गरिरहेको छ। यो हारको मुख्य कारण ओलीको मै हुँ भन्ने कार्यशैली र नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न देखिएको अनिच्छा नै हो। ओली ती पात्र हुन् जसले झापा विद्रोहदेखि 14 वर्षको कठिन कारागार भोगे, तर जब उनी शक्तिमा पुगे उनले आफ्नो विगतको सङ्घर्ष बिर्सिएर स्वघोषित सर्वशक्तिमान बन्ने बाटो रोजे। 2077 र 78मा दुई दुई पटक असंवैधानिक रूपमा गरिएको संसद विघटन ओलीको राजनीतिक जीवनको सबैभन्दा ठूलो रणनीतिक भूल थियो। संविधानलाई आफ्नो खल्तीको वस्तु ठान्ने उनको अहंकारले नै शक्तिशाली पार्टीभित्र पहिलो दरार ल्यायो। ओलीले नेकपा एमालेलाई एउटा जीवन्त कम्युनिस्ट पार्टी भन्दा पनि भजन मण्डलीमा परिणत गरेको आरोप पार्टीभित्रबाटै लाग्दै आएको छ। माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल जस्ता समकालीन नेताहरूलाई अपमानित गरेर बाहिर पठाउनु र पार्टीभित्र असहमति राख्नेलाई शत्रु जस्तै व्यवहार गर्नुले उनलाई एक्लो बनाउँदै लग्यो। निश्चितको यही राजनीतिले गर्दा कुनै समय पहिलो दल बनेको नेकपा एमाले जेनजी आन्दोलनपछि भएको फागुन 21 को निर्वाचनमा प्रत्यक्षतर्फ डबल डिजिटलको जितका लागि समेत तडपिनु पर्ने अवस्थामा पुगेको छ। जेनजी आन्दोलनपछि पनि ओलीले पद नछाड्नु र आफ्ना वरिपरि केवल यस म्यानहरूको घेरा बनाउनु एमालेका लागि आत्मघाती साबित भएको छ। चुनावको नतिजा सार्वजनिक हुँदै गर्दा एमाले भित्र ओलीको विकल्प खोजिनुपर्ने आवाज उठ्न थालेको छ। 74 वर्षको उमेर र खस्किँदो स्वास्थ्यका कारण पनि अबको 5 वर्ष संसद र सत्ता समीकरण भन्दा टाढा रहँदा ओलीको राजनीति सक्रियता स्वत कमजोर हुने देखिन्छ। कतिपय एमालेकै नेता पार्टीको कमजोरी प्रदर्शनका बावजुद पनि ओलीले पार्टी सत्ता छाड्ने सम्भावना न्यून रहेको बताउँछन्। ओली लिच्चड पात्र हुन् जो हारका बावजुद पनि सहजै मैदान छोड्न तयार हुने सम्भावना न्यून रहन्छ। उनले आफ्ना हारलाई अन्तर्राष्ट्रिय षड्यन्त्र वा प्रतिक्रियावादीको खेल भन्दै पन्छिन खोज्ने सम्भावना जीवितै छ। तर यसपटक हार यति लज्जास्पद छ कि उनलाई आफ्नै पार्टीभित्रबाटै मार्ग प्रशस्त गर्न दबावको पहाड खडा हुनेछ। यदि ओलीले अहिले पनि नेतृत्व हस्तान्तरण नगर्ने र पार्टीको नीतिमा आमूल परिवर्तन नगर्ने हो भने नेकपा एमाले इतिहासको पानामा सीमित हुने खतरा छ। झापा 5 को नतिजा नेपालको राजनीतिमा पुस्तान्तरणको एउटा प्रष्ट सन्देश हो। केपी ओलीले विगतमा देशका लागि गरेका योगदानहरू इतिहासमा पक्कै लेखिनेछन्, तर उनको सत्ता मोह र अहंकारले उनलाई आफ्नै गढमा पराजित मात्र गराएन, उनको शानदार राजनीतिक करियरमा एउटा दुःखद पूर्णविराम लगाउने संकेत समेत गरेको छ। अब पनि नसुध्रिए एमाले अब थियो भन्ने मात्रै रहनेछ, किनकि यसपालि पनि अहिलेसम्म एमालेलाई अस्तित्वमा राख्नका लागि 10-12वटा सिटमा सीमित भइसकेको अवस्था छ। यो मत परिणामले नेकपा एमालेलाई ठूलो पाठ सिकाएको अवस्था छ। अब पनि एमाले सुध्रिएन भने इतिहासको पानामा मात्रै सीमित हुनेछ। त्यसले गर्दा एमाले चाँडै सुध्रियोस्, हाम्रो पनि शुभकामना छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अब 2/3 सरकार एकल बन्ने भएको छ, जसले गर्दा देशभरिको खुसियाली छाइरहेको छ। हामीले प्राप्त समाचार अनुसार फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना कार्य अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार प्रत्यक्षतर्फका अधिकांश निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ भने समानुपातीतर्फको मतगणना पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले दिएको पछिल्लो जानकारी अनुसार प्रत्यक्षतर्फ कुल 165 मध्ये 160 सिटको अन्तिम नतिजा घोषणा भइसकेको छ। अब बाँकी रहेका 5वटा निर्वाचन क्षेत्रमा मात्रै मतगणना जारी रहेको र त्यहाँको काम पनि द्रुत गतिमा अगाडि बढिराखेको छ। मतगणनामा कुनै पनि प्रकारको प्राविधिक वा अन्य अवरोध नआएको खण्डमा आज रातिसम्म वा ढिलोमा भोलिसम्ममा प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा सार्वजनिक भइसक्ने निर्वाचन आयोगको भनाइ छ। प्रत्यक्षतर्फको मतगणना सम्पन्न भइसकेका निर्वाचन क्षेत्रहरूमा निर्वाचन आयोगले तत्कालै समानुपातितर्फको मतगणना सुरु गरिसकेको बताएका छन्। प्रवक्ता भट्टराईका अनुसार हालसम्म समानुपातीतर्फ 60 लाखभन्दा बढी मतगणना भइरहेको छ। देशभरका मतगणना स्थलहरूमा कर्मचारीहरू निरन्तर खटिएकाले आगामी 3 दिनभित्र समानुपातीतर्फको मत पनि सम्पूर्ण तयारी राख्ने जानकारी दिएका छन्। मतगणना कार्यलाई छिटो छरितो र पारदर्शी बनाउन निर्वाचन आयोगले सबै संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गरेको प्रवक्ता भट्टराईले बताएका छन्।